र सर्वप्रथम आजको मिटिङ म एटेन्ड गरेको छु र यसको जुन उद्देश्य छ मलाई एकदम राम्रो लागेको छ र भविष्यमा यो परिवारसँग मिलेर अझै राम्रो काम गर्नु सक्छु भन्ने मलाई एउटा आत्मविश्वास मलाई लागेको छ है। र आउँदो जति पनि सभाहरू हुनेछ र त्यस सभामा मेरो पक्षबाट मैले जानेको र अनुभव गरेको कुरा म राख्नेछु भन्दै मेरो यो परिचय मै समाप्त गर्न चाहन्छु।
नमस्कार, म पङ्कज गुरुङ, गभर्मेन्ट कलेज छेउमा बस्छु म। मलाई चाहिँ यो मानव मुक्ति ट्रस्ट एकदमै राम्रो लागेको छ। भविष्यमा म गएर यसमा धेरै सहयोग गर्ने आशा गर्छु।
र मलाई चाहिँ यो एकदमै राम्रो लाग्यो अनि मेरो सिनियरहरूबाट अझै सिक्दैछु, त्यति भन्दै म।
मानव मुक्ति ट्रस्टमा जोइन गरेको 1 विक मात्रै हुँदैछ, मलाई त्यस्तो आइडिया छैन।
म यहाँ जोइन भएको एक महिना भयो अनि मैले पनि धेरै अनुभव गर्दैछु। अब मलाई फर्स्ट जोइन हुँदा अब मलाई यति साह्रो उयो त लागेको थिएन, तर पनि अहिले एक महिना अलिक ज्यादा भयो, मलाई धेरै अनुभव पनि गर्दैछु, मलाई खुसी पनि लाग्दैछ। मेरो मानव मुक्ति सङ्घ होइन ट्रस्ट एउटा एनजिओ पनि भन्दैछ सायद। मलाई यो परिवारमा आएर राम्रो पनि लाग्दैछ। यो चाहिँ बिजनेस होइन जस्तै लाग्यो मलाई होइन। हामीमै एउटा कुछ हामीले कुछ गरौँ भन्ने कुछ छ जस्तो लाग्यो। बस अरू त साह्रै त आउँदैन, बस एक महिना भएको हो, यति नै भन्नु सक्छु। नेक्स्ट टाइममा त अझै राम्रो भन्नु सक्छु कि मैले।
कागजोडा, छोटा कागजोडाबाट। म पनि यो मानव मुक्ति ट्रस्टमा जोइन भएको लगभग 10-12 दिन भयो होला। र मलाई यो अहिलेसम्मको जुन चाहिँ कार्यक्रमहरू छ, जुन प्रकारको छ, यो एकदमै मलाई मन लागेको छ, एकदमै राम्रो लाग्दैछ। र मलाई एउटा भन्नु मन परेको कुरा चाहिँ मेरो एउटा सुझाव मात्रै हो, यो हाम्रो एउटा ट्रस्ट हो, यो कुनै एउटा बिजनेस होइन जस्तो लाग्दैछ। म जसलाई पनि कन्भिन्स गराउँछु, कन्भिन्स गराउँदा यो एउटा ट्रस्टको हिसाबले कन्भिन्स गराउँदैछु। र सबैजना मेम्बर्सलाई म यही नै अनुरोध गर्न चाहन्छु, सायद यो मेरो प्रस्ताव पनि हो। हामीले यसलाई चाहिँ नि यो जतिजना मेम्बर्सहरू छौँ, हामीले मेम्बर्सै भनेर सम्बोधन गर्नुपर्छ होला जस्तो लाग्छ। डाउनलाइन चाहिँ प्लिज नभनिदिनु होला। मलाई यति नै मेरो।
नमस्ते, म गीता शर्मा, रफू चाहिँ। मैले मानव मुक्ति ट्रस्टमा जोइन गरेको भर्खर एक हप्ता हुँदैछ र मैले अहिले त्यति राम्रो बुझिसकेको छुइनँ।
म पोख्रेबुङबाट। आज यो मञ्चमा मेरो दोस्रो पटक। मलाई खासै यस्तो आइडियाहरू पनि थिएन, मतलब मिटिङमा के हुन्छ कसो हुन्छ त्यस्तो खासै जानकारी पनि थिएन। अस्ति आएँ, अलिक धेरै कुरा बुझेँ, खुसी लाग्यो। अन्त आज फेरि पुनः जोइन गर्नु फेरि आज मिटिङमा आएँ।
सबै हाम्रा दिदी बहिनीहरूले अङ्गालो मारेर उहाँलाई एउटा सम्वर्धना जनाइदिने। क्रमैसँग अङ्गालो मारेर आइदिने,
दिदीबहिनीहरू आइदिनु पर्यो क्रमैसँग।
क्रमैसँग अङ्गालो मारिदिने, अङ्गालो मारी।
आदरणीय मानव मुक्ति ट्रस्टको मेरा दाजुभाइ दिदीबहिनीहरू अनि सबैजनालाई मेरो नमस्कार। म खरसाङ रोहिणी वृद्धाश्रममा जुन प्रकारले अब म एउटा प्रेसिडेन्टको हैसियतमा बसेको छु अनि यहाँ हुनुहुन्छ हाम्रो दिदी बिना प्रधान, यहाँ हाम्रो छेकुलमुख खैबा, उहाँहरू सबैजना नै अब उहाँहरूले मलाई साथमा साथ दिएर नै आज यो ओल्ड एज होम गरिएको, म एक्लैले भएको भए सक्ने थिइनँ। अनि आज हाम्रो जम्मा ओल्ड एज होममा यस्तो प्रकारले हामीले दुःख गरेर आएको छौँ अहिलेसम्म पनि कसैले पनि अब हामीलाई भनौँ, हाम्रो पहाडमा जति पनि दाजुभाइ आफ्नो जातीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू संस्थाहरूले प्रत्येक गाउँ समाजले उहाँहरू आफ्नो आमा बाबा बाजे बोजूहरूलाई नै सहयोग दिएर नै आजसम्म हाम्रो ओल्ड एज होम चलिएर आएको छ। उहाँहरूले आउनुहुन्छ, रासिन पानीहरू ल्याइदिनुहुन्छ, दुःख सुख गरेर कसैले आर्थिक सहयोग बाजे बोजूहरूलाई यस्तै प्रकारले अब हस्पिटल लानु, कता लानु, दबाई पानी किनिदिनु भनेर उहाँहरूले जुन प्रकारले सहयोग दिनुहुन्छ, आजसम्म त्यही सहयोगले नै हाम्रो पहाडको दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले यत्रो आफ्नो बाबुआमालाई भुलिनु भएको छैन, बाजे बोजूहरूलाई भुलिनु भएको छैन, उहाँहरूकै सहयोगले आज बाजे बोजूहरू बसिरहेको छ। अनि हाम्रो लगभग 20 जना भइसकेको छ। यसमा चाहिँ अब दुईजना बोजूहरूको चाहिँ एकदमै अवस्था खराब छ, बिमारी हुनुहुन्छ उहाँहरू, कमजोरी भएर, र उहाँलाई त अब बिहान आज एक दिन लायो डाइपर फेरिदिँदै हिजो मात्रै मैले गरेर आएको। यस्तो प्रकारले नै हामीहरू अब स्याहार सुसार गरेर बाजे बोजूहरूलाई राखिरहेको छौँ। र विशेष अब मेरो भन्नु त केही पनि छैन। जुन प्रकारले अब तपाईँहरू आज आउनुभयो, तपाईँहरूले प्रत्येक ओल्ड एज होमको विषयमा, रोहिणीको विषयमा सुनिदिनु भयो। आजै तपाईँहरू सबैजनाले एकपल्ट मात्रै आएर च्यानल मार्फत, हाम्रो पेपर मार्फत मात्रै होइन, खुद आफ्नो आँखाले आएर हेरिदिनुहोस्, त्यो बाजे बोजूहरूलाई माया गरिदिनुहोस्। किनभने उनीहरू तपाईँहरू आउँदा खुसी हुन्छ, उहाँहरूको कोही पनि छैन। र आज म 2 वर्ष लगभग हुनु आँटिसक्यो, म उहाँहरूको एउटा छोरी जस्तो, एउटा आमा जस्तो भएर उहाँहरूलाई स्याहार सुसार गरेर, पकाइ तुलाइ गरेर प्रत्येक कुरोमा साथमा साथ दिएर उनीहरूसँग म खुसीले बिताइरहेको छु। मेरो पनि आफ्नो परिवारहरू छ, परिवारलाई पनि टाढै राखेर भए पनि यो सेवा मैले गरिरहेको छु। तर मेरो खुसीले त मैले यो सेवा गरेको थिइनँ होला, मलाई पनि माथिबाट नै जुडाएर आज मैले पनि त्यो सेवा गर्ने मौका पाएँ। भगवान्लाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो सबै कमिटीको दिदीबहिनीहरूले जुन प्रकारले यो ओल्ड एज होम म खोल्छु भनेर जुन प्रकारले मैले सोच लिएँ, उहाँहरूले मलाई साथमा साथ दिएकोमा मेरो दिदीबहिनीहरू सबैलाई पनि म धन्यवाद दिन्छु। अनि यसरी बाबा आमाहरूलाई तपाईँहरूले नभुलिदिनुहोस्, आइदिनुहोस्। यो हात त हाम्रो, तर यो चलाउने सबै तपाईँहरू, हाम्रो जातीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूकै बाबुआमा हुनुहुन्छ उहाँ। र यति भन्दै मेरो छोटो कुरालाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
ग्लोबल समाजको तर्फबाट उहाँहरूलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ, हृदयबाट कृतज्ञ हुन्छौँ कि उहाँले अहिलेको जमानामा ओल्ड एज डे होम, म त गएँ, दिदीलाई थाहा छ, दुई चारपल्ट गएँ, गइबस्छु, मलाई थाहा छ त्यहाँको स्थिति। त्यसै कारण मैले यो कुरो यहाँ कमिटीमा राखेँ, प्रस्ताव राखेँ। जुन चाहिँ प्रस्ताव राखेर सबैले सर्वसम्मतिले स्वीकार्नुभयो, यसमा म खुसी छु र उहाँलाई हाम्रो तर्फबाट, हाम्रो ट्रस्टको तर्फबाट सहृदय धन्यवाद दिउँ। साथै आउने भविष्यमा पनि हामी वचनबद्ध रहौँ कि उहाँलाई भरपुर सहयोग गर्ने। तपाईँहरू सबैजना एग्री हुनुहुन्छ? र म निवेदन गर्छु, आज हामी तपाईँहरू समक्ष जुन चाहिँ ओल्ड एज डे होम वृद्धाश्रममा म पनि केही गर्न चाहन्छु, अघि पनि मैले भने म पनि केही सघाउन चाहन्छु भन्ने दिदी हुनुहुन्छ। हामी तपाईँहरू माझ र सुषमा राई, सुषमा मातासँग हाम्रो भेल्ली माता सुषमा माता भनेर परिचित छन्। उहाँलाई पनि मञ्चमा आइदिने म अनुरोध गर्दछु र हाम्रो तर्फबाट साल ओढाएर उहाँलाई पनि स्वागत जनाइदिने। सुषमा दिदीले यो तपाईँहरूको अगाडि जुन चाहिँ लेखेको छ, एउटा कन्तुर देख्नु हुँदैछ, यसमा भेटी जतिजनाले सघाउनुहुन्छ यसभित्र हालिदिनुहुन्छ। र आज यहीँ खोलिएको यो काँटी, यही खोलिएको, र यो भित्र कति पैसा छ के छ, उक्त रुपियाँ उहाँको बालीबाट माध्यम ट्रस्ट, मानव मुक्ति ट्रस्ट, अघि मैले भने हामी एउटा माध्यम मात्रै हो है, ब्रिज हो। र ओल्ड एज स्टे होममा जतिजना वृद्धहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको लागि, दबाई पानीको लागि भेला गरिदिनु भएको पैसा हो। र म निवेदन गर्छु कि यो पैसा अघि नै गर्नुभएको छ हाम्रो ट्रेजरर अजय भाइले, यसमा कति छ पैसा त्यो सबैको अगाडि भनिदिने अनि उक्त मिनटमा पनि लेखिदिने म अनुरोध गर्दछु।
5980 rupees. 5980 rupees.
5000 रुपियाँ, 5000 रुपियाँ रोहिणीको लागि, जहाँ चाहिँ अस्ति यहीँ नै एउटा मिटिङ भएको थियो र उहाँले के भन्नुभएको थियो भने एउटा मुर्दा हट्टी र बाउन्ड्री यसको एकदम समस्या छ भन्ने कुरोहरू मिटिङमा राख्नु भएको थियो। पानीको समस्या चाहिँ साथी जेडिएनएसले मिलाइदिनु भयो है, समस्या समाधान गरिदिनु भयो। र उक्त त्यो मुर्दा हट्टीको लागि हामीले अलिकति सुरु गरेको छौँ, यो सुरु मात्रै हो। र उक्त मुर्दा हट्टी बनाउनुको लागि हामीले पनि यहाँ 5000 रुपियाँ भेला गरिदिएको छौँ। र उक्त 5000 रुपियाँ पनि आज ट्रस्टको तर्फबाट खजान्सीलाई दुइटै पैसा ट्रस्टको खजान्सीको तर्फबाट रोहिणी ओल्ड एज होमको खजान्सीको हातमा दिन हस्तान्तरण गरिदिने म अनुरोध गर्दछु।
म सुषमा सुब्बा राई, साङमा निवासी। अनि म त अहिलेसम्म कुनै पार्टीले बोलाउँदा पनि जाँदिनँ, जातिले बोलाउँदा पनि जाँदिनँ, म सोसियल हो। त्यसले गर्दाखेरि अब मैले के सोचेँ भन्दाखेरि अब हाम्रो 100 रुपियाँ कमाइमा 10 रुपियाँ कसैलाई अब हामी बुढाबुढी मान्छेलाई दिउँ भने केही हुन्छ भनेर सोचेर चाहिँ मैले नयाँ चेतना खोलिदिएको। र हाम्रो 500 रुपियाँमा हामीले 10 रुपियाँ दिनु सक्यौँ भने त्यो 10 रुपियाँले कसैले केही गर्नु सक्छ। र मैले अब सबै देखिसकेँ, म सबै जग्गा डुलिसकेँ र देखेँ, दुःख पनि देखेँ, सुख पनि देखेँ।
मान्छेको पैसा राख्ने ठाउँ हुँदैन, त्यस्तो घरमा पनि पुगेँ। र कसैकोमा एक छाक भात खाने पैसा पनि हुँदैन, त्यो घरमा पनि पुगेँ। र मैले दुःख पनि देखेँ, सुख पनि देखेँ र मैले अब केही छैन र म अब केही गर्छु भनेर चाहिँ मैले दिनको 50 रुपियाँ, 100 रुपियाँ, 10 रुपियाँ र गाउँमा पनि मैले 44 घर घुमेँ र 10 रुपियाँ दिँदा पनि किन उठाएको, त्यो खानुको लागि होला पनि भन्यो। तर यो चाहिँ मेरो एउटा धर्म, एउटा माता, त्यसले गर्दा मैले कसैको लागि केही गर्नु सक्छु भनेर वचन खाएर पनि उठाएँ। र अब फेरि म 6-6 महिनामा यसै गर्छु। र मैले यो नाम कमाउको लागि गरेको पनि होइन, मैले नाम त त्यसै नै कमाइसकेको छु र तर यो मेरो एउटा सेवा, त्यसले गर्दाखेरि यो चाहिँ मेरो बाजे आमा बाउ छैन, बाजे बोजू पनि छैन र अब बाजे बोजू म बुढाबुढी मान्छे दुःख हेर्नु सक्दिनँ, माया लागिहाल्छ। र मैले चाहिँ एउटा यस्तो सोचेको थिएँ, कालिम्पोङमा देखेको थिएँ र त्यहाँ दिनु पऱ्यो भने र उहाँ भाइले आएर सल्लाह दिनुभयो, रोहिणीमा यस्तो छ नाना भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ म आज आएको फर्स्ट टाइम। म कहीँ जाँदिनँ, म कुनै पार्टीमा पनि जाँदिनँ, जातिमा पनि जाँदिनँ र म सोसियल गर्छु काम। र सबै मेरो लागि कुनै जातपात पनि छैन, मेरो धर्म पनि छैन र म सोसियल गर्नु चाहिँ आएको। र ट्रस्ट अब यहाँ भाइहरू त अब यो अब एउटा कुरा भन्छु तपाईँहरू सबैलाई, ट्रस्ट खोलेको बल बेच्नु, रेगुलेटर बेच्नु होइन र डाउनलाइन नभन तिमीहरूले। र यो परिवार अब म त भाइको थ्रुबाट आएको र यो चाहिँ हाम्रो संस्था हो र म हेल्प गर्छु तिमीहरूलाई, के पर्छ सहायता गर्छु, तर बिजनेस होइन। हाम्रो बदनाम तिमीहरूको ट्रस्टको बदनाम हुन्छ, त्यसले गर्दा हामीले एउटा तिमीहरू बेकारी नहोस् भनेर गराएको मात्रै हो। र यो चाहिँ अब अहिले चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ एउटा बिजनेस जस्तो भइसक्यो। र यो बिजनेस चाहिँ गुप्ती राख र ट्रस्ट चलाउ तिमीहरूले। तिमीहरूको कमाइ 500 रुपियाँमा 10 रुपियाँ महिनामा 10 रुपियाँ छुट्याउ र त्यो 10 रुपियाँले कसैलाई केही हुन्छ? 200 रुपियाँ थुप्र्यो भने मान्छेले 5 किलो चामल किनेर खानु सक्छ र त्यो चाहिँ राख। र हामी मरेर लानु केही छैन, हामी रित्तो आएको रित्तो जान्छौँ। तर अब म जस्तो सबैजनै छ ज्ञान पाएको, तर 10 रुपियाँले हामीले कसैले केही गर्नु सक्छु। मैले 10 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ थुपारेको र मेरो कमाइमा 50 रुपियाँ, 100 रुपियाँ, मेरो छोराले मिठा खाने पैसा पनि हालेको छ त्यहाँ। र मिठा खाने जतिलाई चाहिँ म हाल्नु लाउँछु मेरो चेला चेलीहरूलाई। र मिठा खाने पैसा चाहिँ यहाँ हाल, सिगरेट खाने पैसा यहाँ हाल। कसैले एक गाँस 1 रुपियाँको दबाई किनेर खान्छ, कसैले एक गाँस भात खान्छ भन्दै गाली गर्दै हाल्नु लाग्यो। र यति चाहिँ भएछ। र मलाई आशा थिएन यत्रो पैसा भयो भनेर चाहिँ 3000को चाहिँ मैले अड्कल गरेको थिएँ। र त्यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिन्छु है।
गर्वको कुरा के छ भने जो चाहिँ हामीले एउटा ओल्ड एज होम जो चाहिँ दिदीहरू के अरे खरसाङबाट आउनु भएको छ, उहाँहरूको विषयमा चाहिँ हामीले योभन्दा अग्लो मिटिङ हाम्रो जिडिएनएसमा मिटिङ भएको थियो। त्यति बेला मलाई पनि बोलाएको थियो। त्यहाँनिर म जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा के को समस्या रहेछ भन्दाखेरि विशेष गरी एउटा पानीको समस्या रहेछ र पानीको समस्या चाहिँ हाम्रो जिडिएनएसको के अरे संस्थाले गरिदिने भयो र उहाँले एउटा आह्वान गर्नुभएको थियो, जो पनि संस्था चलाएर बस्नु भएको छ तपाईँहरूलाई हाम्रोबाट निवेदन छ कि उहाँहरूलाई चाहिँ एउटा बाउन्ड्रीको एउटा असुविस्ता रहेछ होइन, एउटा बाउन्ड्रीको असुविस्ता छ। अनि एउटा हाम्रो एउटा अन्तिम पद जसमा चाहिँ हाम्रो अन्तिम यात्रा भन्छौँ, जो चाहिँ वासस्थान भन्छ, त्यहाँबाट उता चाहिँ हाम्रो केही नाम निशान पनि रहँदैन, त्यसको लागि पनि एउटा प्रब्लम रहेछ। र उहाँहरूले भन्नुभएको थियो कि त्यो पनि एउटा हामीले एनओसी पाएको छौँ र त्यो के अरे तपाईँले एनओसी पाउनु भएको छ, त्यो एनओसी पाएको छ र कोही एउटा डोनेटर चाहिँ उहाँहरूलाई चाहिएको रहेछ। र हामी एउटा हाम्रो मानव मुक्ति सङ्घ ट्रस्टमा आज हामीले 3 महिनाको अवधिमा हाम्रो लगभग लगभग तपाईँको 2000 मेम्बर भइसकेको छ। यसको लागि तपाईँले जोरदार ताली। अगर हामीले चाह्यौँ भने यो हुन सक्छ होला, जसमा चाहिँ अन्तिम यात्रा जुन चाहिँ समाधि हामीले बनाउनको लागि सक्छौँ कि सक्दैनौँ? कसकोबाट सहमत छ?
तपाईँको शुभ नाम?
मेरो नाम किरण राई। मानव मुक्ति ट्रस्ट को मेन उद्देश्य चाहिँ के छ भने हामी यहाँ पनि जति पनि गरिब भएर बसेका छौँ र उनीहरूको लागि चाहिँ हामी एउटा मानव मुक्ति ट्रस्ट एउटा माध्यम बनेर अगाडि आएको छौँ। हाम्रो 3 उद्देश्य छ। फर्स्ट अफ अल हाम्रो एउटा बेरोजगारलाई लिएर, सेकेन्डमा छ जो पनि गरिब व्यक्ति छ उनीहरूको लागि, अनि थर्डमा छ तपाईँको र हेल्थ सम्बन्धी लिएर जो पनि आज हाम्रो दार्जिलिङमा तपाईँको गरिब मान्छेहरू किडनी क्यान्सर भएर उनीहरू एउटा ट्रिटमेन्ट गर्नु नसकेर उनीहरू मरिरहेका छन् र उनीहरूको लागि चाहिँ हामीले यो मानव मुक्ति सङ्घले चाहिँ एउटा केही पनि एउटा सहयोग गर्नु सक्छौँ भनेर एउटा हामीले ग्लोबल समाज एउटा हामीले बनाउनुको लागि चाहिँ हामी तत्पर भइरहेका छौँ। र आजसम्ममा हाम्रो ग्लोबल समाज तपाईँको 2000 जना भइसकेको छ र यो ग्लोबल समाज चाहिँ हामीले हाम्रो 112वटा जिपीमा चाहिँ हामीले लाने एउटा निष्कर्ष लिएका छौँ। यो प्रोडक्ट चाहिँ यस्तो हो जो चाहिँ हामीले एउटा ग्लोबल समाज कुनै पनि एउटा संस्था खोल्नुको लागि, एउटा समाज एउटा खोल्नुको लागि चाहिँ हामीलाई फन्डको जरुरी हुन्छ र हामीले चाहिँ यसलाई चाहिँ हामीले पब्लिककोबाट फन्ड नउठाएर चाहिँ हामीले स्वच्छ भारत अभियान जो चाहिँ अहिले गभर्मेन्ट अफ इन्डियाको रुल्स छ, जसमा चाहिँ gas save the gas, save energy र तपाईँको सेफ वाटर र मोबाइलदेखिको लिएर हामीलाई कुन कुन प्रकारको बिमारीहरू भइरहेको छ त्यो विषय लिएर चाहिँ हामी उहाँलाई जानकारी दिन्छौँ र त्यही प्रोडक्टलाई चाहिँ उहाँले हाम्रोबाट पर्चेस गर्नुपर्ने हुन्छ र उहाँ चाहिँ हाम्रो ग्लोबल समाजको लाइफ टाइम मेम्बर बन्नु सक्छ। त्यही पैसाबाट चाहिँ हामीले तपाईँको यो ट्रस्ट चलाउने गर्दछौँ र हाम्रो ट्रस्टमा जो पनि के अरे काम गर्नेहरू हुन्छ उनीहरूलाई चाहिँ एउटा रिवार्ड प्लस एउटा त्यसलाई भन्छ अनोरियम को रूपमा हामी उहाँलाई प्रदान गर्ने गर्छौँ। मानव मुक्ति ट्रस्टले तपाईँको सिलगढीको महाराजा अग्रसेन हस्पिटलमा चाहिँ टाइअप भएको छ र हाम्रोबाट जो पनि एउटा हेल्थ मेम्बरसिप कार्ड हुन्छ त्यो कार्ड लगेर त्यहाँ जान्छ भने 40% डिस्काउन्ट प्लस दबाईमा पनि 50% डिस्काउन्ट पाउँछ, ओन्ली फर हाम्रो मेम्बर्सलाई। अनि जो पनि गरिब दुखी छ भने अब उहाँले अब मेम्बरसिप लिनु सक्दैन भने त्यो पनि हाम्रो त्यसमा पनि हामी हेरेर जान्छौँ। र हाम्रो दार्जिलिङमा पनि हाम्रो मेम्बर्सलाई चाहिँ हामीले सबै कुरोबाट चाहिँ हामीले एउटा पैसा बचोस् भनेर चाहिँ हामीले के अरे विचार गरेका छौँ, जसमा चाहिँ कुनै पनि हामीले मेम्बर्सले हाम्रो मोबाइल किन्छ त्यहाँबाट पनि पैसा बचाउने र के अरे हाम्रोमा अहिले त 4-5वटा के अरे ज्वेलरी सोपहरूमा पनि टाइअप गरिसकेका छौँ, स्टेसनरीमा पनि टाइअप गरेका छौँ, मोबाइल सोपमा पनि टाइअप गरेका छौँ, फर्निचरमा पनि हामीले टाइअप गरेका छौँ, त्यसको बादमा इलेक्ट्रोनिक्स आइटम दोकानमा पनि हामीले टाइअप गरेका छौँ। हाम्रो मेम्बर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ जो पनि अरू व्यक्तिले जो सामान किन्छ भने हाम्रो व्यक्तिले हाम्रो मान्छेलाई चाहिँ अलिकति त्यहाँ फरक पाउँछ। र त्यसको साथसाथमा हामीले यहाँ दार्जिलिङमा पनि तपाईँको 3वटा हामीले मेडिकल सोपसँग टाइअप गरेका छौँ। हाम्रो कार्ड लगेर जान्छ भने त्यहाँनिर डिस्काउन्ट पाउँछ मेडिसिनमा पनि, प्लस डक्टर देखाउँदा पनि उहाँले डिस्काउन्ट पाउँछ। रोहिणीको विषय लिएर चाहिँ म फर्स्ट अफ अल thanks दिन चाहन्छु, हिमाली च्यानलबाटै मैले यो चाल पाएको र रोहिणीमा चाहिँ यस्तो यस्तो रहेछ भनेर। र हामीले पनि सोच्यौँ कि हामी पनि एउटा समाजसेवाको लागि अगाडि आएको छौँ र हामी पनि पछि गएर बुढेसकाल हुन्छौँ, हाम्रो पनि त्यो अवस्था आउनु सक्छ भन्ने एउटा विचारले चाहिँ हामी एउटा समस्त हाम्रो कमिटीदेखिको लिएर हाम्रो सबै मेम्बरसँग सल्लाह गरेर चाहिँ हामीले एउटा उहाँको जुन चाहिँ एउटा मेन हाम्रो एउटा लास के अरे जलाउने एउटा बहुत प्रब्लम रहेछ, त्यो चाहिँ हामीले उहाँलाई बनाइदिने एउटा हामीले सल्लाह के अरे निर्णय लिएका छौँ। हाम्रो ट्रस्टकै तर्फबाट हामी अल ट्रस्ट मिलेर हामीले एउटा के अरे रेडिएसन प्याच हामीले बजारमा बिक्री गरेर कसैलाई हामीले त्यसमा पनि हामीले कसैलाई हामीले के अरे डोनेसन उठाउँदैन, हाम्रो प्रोडक्ट बिक्री गरेर त्यहाँबाट जति हामीलाई इन्कम हुन्छ त्यहाँबाट अलिकति बच्छ पैसा, त्यसबाट नै हामीले उहाँलाई हामी सहयोग गर्छौँ।
म सबै हाम्रो पहाडको दाजुभाइ जति पनि छ दिदीबहिनी सर संस्थाहरू उहाँहरूकै सहयोगले आशीर्वादले अहिलेसम्म चलिरहेको छ हाम्रो संस्थाहरू। अनि विशेष हिमाली च्यानलको हाम्रो भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँ नै हुनुहुन्छ पहिला सुरु आएर हामीलाई जुन प्रकारले हाम्रो यो च्यानल मार्फत प्रचार गरिदिनु भयो त्यसका लागि तपाईँहरूलाई पनि हाम्रो कमिटीको तर्फबाट धन्यवाद छ, नमस्कार छ। यसमा त म यहाँ मानव मुक्ति ट्रस्टको जो मेरो दाजुभाइहरूलाई भेटेँ, आज दिदीबहिनीहरूलाई भेटेँ, एकदमै खुसी लाग्यो। हाम्रो पनि यस्तो यस्तो समाज रहेछ। अझ गाउँ गाउँमा प्रत्येक जग्गा जग्गामा हामीले समाज देखेर आएको थियौँ, हाम्रो संस्थाहरू देखेर आएको थियौँ। आज जुन प्रकारले हाम्रो वृद्धहरूलाई जुन प्रकारले जलाउने जग्गा छैन, एउटा त्यो जलाउने जग्गालाई चाहिँ आज यहाँ मानव मुक्ति सङ्गठन जुन चाहिँ मानव मुक्ति ट्रस्ट छ, उहाँले जुन प्रकारले एउटा उहाँहरूले नै अब यो हेल्प गर्छु भन्नुभयो र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो बाबुआमाको तर्फबाट, यो गरिब दुखी बेसहारा बाबुआमाको तर्फबाट उहाँहरूलाई पनि सधैँ सधैँ आशीर्वाद लागेर जाओस् भन्दै मेरो छोटो बातलाई यहीँ समाप्त गर्दछु। भाइहरूलाई विशेष धेरै धेरै धन्यवाद हिमाली च्यानलको।